गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ कुलुङ भाइ युट्युब च्यानलमा। र आज चाहिँ हामी यो सोभित जोजोको ससुराली चाहिँ धान रोप्न जाँदैछ दुई भाइ। पानी आएर छैन ल्याप्पु ज्वाइँको घर, ज्वाइँको घर त्यस्तो छ। अब तल ससुरालीमा ढोक्दा चाहिँ अब बिजोग हुने भयो बिचराको।
अब खेलिन्छ हिलो, सोल्टी लाए त हिलोमा चोप्दै निकालिन्छ अन्त।
माछा माछा जस्तो चोपिदिन्छ ससुरालीमा, गोदी पनि राख्छु।
चढाउ।
बाटो पनि अप्ठ्यारो छ। आजको हाम्रो दिन चाहिँ यसरी नै सुरु भयो। प्रणय सोल्टाले चाहिँ ढाँटे, तर प्रणय सोल्टाले नि हेर्छ होला कि भिडियो। अस्तिदेखि सल्लाह गरेर चाहिँ ढाँट्यो, केही छैन। म नआऊ भनेर फेरि जो जसलाई ढाँटे यस्तै हुन्छ बिचरा, एक्लै हुन्छ होला भनेर चाहिँ आइदिएको हो। हेर्छु आज कस्तो हुन्छ, अब थाहा छैन हो भ्लग चाहिँ।
मौसम पनि देखाइदिउँ न त।
ट्याक्कै।
पछाडिको भ्यूहरू पनि देखाइदियो यस्तो परतिर।
ल। आज यस्तै छ, हेरौँ कस्तो हुन्छ, लास्टसम्म हेरिदिनुहोस् होला भिडियो चाहिँ। हात जोड्छु नि।
सबैजनाले मन पराइदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु।
अनि जो जोको ससुराली जाँदैछ, माथि स्कुटी चाहिँ छोड्यौँ म रोडमै, भिजेर लाद्दी।
बाटो हेर्दै होइन है, छिटो हेर्ला नि फेरि।
सोल्टिनीहरू पनि छ होला नि पुरा।
छ नि सोल्टिनी।
सोल्टिनीहरू पुरा छ भनेर चाहिँ लाग्यो सोल्टीले।
छ छ, पुरा छ, हिँड न।
ल अहिले बाँकी भिडियो चाहिँ
लगाए यत्रो छ।
यसो सोभितको यस्तो छ बाटो चाहिँ। कुन चाहिँ खोला पो यो? दबाई खोला होइन?
भुटान बोर्डर।
त्यो पारी भुटान हो नि। अलिक अलिक ससुराली चाहिँ आउने गर, बाटो पनि थाम्ने गर ल।
यस्तो बाटोमा त किचोरी आउनुपर्छ त, चिल्लो बाटो छ भने भक्कु मान्छे आउँछ।
यहाँसम्म आउँथ्यो अरे यो मान्छे चाहिँ डेटिङ गर्नु पहिला, बिहा नगरेर। यस्तो छ बाटो, दामी देखिरहेको छ त।
घर देख्छ अर्को सानो।
त्यो हेर्दा चाहिँ झोरी झोरी टाइपको जग्गा भयो भने अदुवा चाहिँ दामी रहेछ। मेहनतै हो। देख्दैछस् तिम्रो ससुराली।
यो खोलामा माछा हुनु भने त 2 दिन 3 दिनमा ससुराली पुगिहाल्छ नि।
यो पारी चाहिँ भुटान रे, सिमाना खोला। हामी चाहिँ आइपुग्यो जोजोको ससुराली। कोही छैन त अन्त। अल्छी रहेछ है, अहिलेसम्म सुतिरहेको छ त। हामी कहाँबाट आएको नि?
अझै भुरिरहेको रहेछ नि।
कतिवटा खोल्साहरू काटेर आइसकेछ क्या, सुतिरहेको छ अझै।
सोल्टिनीलाई चिया बनाइदिन्छु त। ल सुमित्रा, ल सोल्टी हेर कति टाढादेखि आयो।
हामी चाहिँ आइपुग्यो। आउने बित्तिकै धानको भात र करेलाको सब्जी चाहिँ। बिचरा मन दुखाइरहेको छ, मासु दिएन भनेर। खोर्सानी पनि दामी रहेछ है। ससुरालीबाट त केही ल्याएन अन्त जोजो तिमीले? हाम्रोतिर त केही झार्दैन त ससुरालीबाट।
के चाहिँ ल्याउनु भन्नु छैन नि त ऊ।
उधौबारा चाहिँ यतै ल्याउँछ तिमीले। र हामी चाहिँ अब धान रोप्नु जाँदैछु। मालिक यसरी लगेर छ।
कता लग्नु लग्यो भने पनि टक्कै पर धान रोप्नु जग्गामै पुऱ्याउँछ नि। आइपुगेछ भनेर थाहा पाउँछ नि।
यो त उखालेकै छैन झन्, उखालेकै छैन झन्।
यहाँ रोप्ने बेला भएको छैन नि। अब आज उखाल्छ होइन, बिहान उखाल्छ रोपिहाल्छ नि। त्यो भएर नउखाल्नु। अब यहाँ सोमबारहरूतिर रोप्छ, सोमबार मङ्गलबारतिर।
कहाँ अर्कै जग्गा
यहाँ
पानी छैन त्यहाँ झन्।
यहाँबाट घुमाउँछ नि त, घुमाउने जग्गा छ पर हो, यहाँ पर नि छ।
के राम्रो छ नि, दामी दामी।
पानीको पनि गैरीभित्र पसेको जस्तो लाग्यो नि। यहाँबाट घुमाउँछ।
हामी चाहिँ आइपुग्यो। हान्छ
खोइ नि, खोइ बिउहरू कहाँ हो? सुसन बिउले त कान्छी ओइ छु
सोची म हाल्दैछ त हौ।
माने लु ओ
र म चाहिँ अब धान रोप्दैछु है।
पानी आएको छैन, सोटा रेनकोट लाउनु पर्छ नि। कहाँ बाउसे कम्ती भइरहेको धान त्यो बाउसे
म गरिदिन्छु।
लाउने पनि
भएको छैन। बिन्दी आउनुहुन्छ अहिले, बिन्दीसँगै जानु।
लिएर आउँछ होला यता। त्यो पनि फेरि राम्रो भइहाल्छ नि।
मिलाउनु मात्रै होइन।
एउटै जग्गामा होइन, भिजाएर। अर्को कोदाली छैन नि यता।
अघि कस्तो थियो, अहिले चाहिँ यस्तो भयो। यस्तो दामी देख्नु भयो। ओ ज्वाइँ, यहाँ आउनु त। यहाँ आउन बस, बिस्कुट ल्याएर आउँदा।
मैले।
यस्तो गति भइसक्यो। यहाँबाट फलेर चाहिँ आधी बोरा चाहिँ एक बोरा धान चाहिँ नल्याउ त। तिम्रो सासु ससुरालाई नि आइदिउँला फेरि। अहिले त हावामा आएछु यस्तो भयो त नि।
सोल्टिनी नै आएछ नि, सोल्टिनीलाई नै खिचिराख।
खोइ
हजुर, धानको बिउ नबोकेर गोजीमा हात लाएर फोन पो बोकेर कुद्दैछ त।
टोपाली होइन, टोपाली होइन।
एलिनासँग होला।
सोबिक जोजोले नि ससुरालीमा आएर गोरु जोत्दैछ खेतबारीमा। ल्या धान खायो। उता जा।
मैले त खाएको छुइनँ त हौ धान। हो रहेछ, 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 हो रहेछ।
गोरु र जोजोको अनुहार त सेम भइरहेको छ त। र हामी चाहिँ धान सान रोपेर नि हिँड्यो गाइस। अघि त पानी आएर तर सकियो, खाजासाजा खायो भने घर लागियो। प्लिज मन परेमा लाइक सेयर कमेन्ट गरिदिनुहोस्। आज एकदम मजा आएको थियो, फर्स्ट टाइम धान रोपेको मजा आयो।
कुलुङ बोय।
Thank you guys.